एमालेमा भण्डारीले सक्रियता बढाउने पार्टी खोल्ने पर्साईको घोषणा, उपेन्द्रले यस्तो बताए। तरुण दलको पाँचौं महाधिवेशन मंगिरमा हुने, पूर्व पश्चिम राजमार्ग विस्तार र मर्मतमा ढिलाइ, प्रधानमन्त्री ओलीसँगको फोटोले एलिजामाथि 84को शंका। 1.5 वर्षमा तीनवटा सरकार फेरिएको कारण देश विकासमा समस्या आयो, मन्त्री गुरुङको भनाई। सौर्य जहाज दुर्घटना पीडितका प्रश्न गिरे मन्त्रीले भने फेरि जाँच गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्दै बताए। 1 करोड भ्रष्टाचार अभियुक्त पूर्व मुख्यमन्त्री सोडारी धरौटीमा छुटे। नेपाल र चीनका 3 गाउँबीच जीवान्त गाउँ परियोजनामा सम्झौता। नक्कली शैक्षिक प्रमाणसहित एकजना पक्राउ। गण्डकी प्रदेश घरेलु मदिरा उत्पादन र नियमन गर्ने विधेयक प्रदेश सभामा सम्बोधनसहित फिर्ता। उपेन्द्र यादवलाई फसाउने षड्यन्त्र गरेको भन्दै मधेसमा प्रदर्शन, परमादेश फिर्ता लिन माग। संसदमा म अब्दुल खान सिकेराउसँगै 12 पटक हिरासत बसे, सांसद र मन्त्रीसँग बने यस्तो भिडियो। विद्यालय शिक्षा विधेयक भदौ 5 गते पास गर्ने समितिको तयारी। रोपनदेवी 3 को उपचुनाव लड्न नागरिक उन्मुक्ति पार्टी अयोग्य, आयोगले दियो 3 कारण। जनकपुर उपमहानगरको निष्कर्ष, वकिलहरूले पत्रकारमाथि अन्याय गरे। दर्शकबिन विपिनको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरिरहेका छौँ, परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। परराष्ट्र मन्त्री राणाले भनिन्, विपिनको रिहाईका लागि अधिकतम कूटनीतिक पहल गरिरहेका छौँ भन्दै यस्तो बताइन्। मुलुकभर 94% धान रोपाई उत्पादन घट्न सक्ने अनुमान। मधेस सरकारको छोरी शिक्षा बीमा कार्यक्रम स्थगित भयो। किन कार्यक्रम स्थगित भयो त? यसमा सम्पूर्ण अपडेट आजकै भिडियोमा। पहिरोमा परी 2 जनाको मृत्यु। त्रिभुवन विमानस्थलमा यात्रु सहायता कक्ष सञ्चालन। कार्यालय खारेज गर्ने गण्डकी सरकारको निर्णय कर्मचारीले नस्वीकार्ने। गाजा युद्धका कारण इजरायलमा बढ्दो निराशा, राष्ट्रव्यापी प्रदर्शनमा विस्फोट। गुण्डा नायकी राजु गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। सामाजिक सञ्जाल विधेयकमा कांग्रेस एमाले दुईतिर। गायिका एलिना चौहानलाई स्टेजमै डलरको वर्षा। संसद विघटनको फैसला हस्तक्षेप नगरेको भन्दै प्रहरीको दरपीठ विरुद्धको निवेदनमा मिसिल झिकाउने आदेश। तिनकुनेमा भएको आन्दोलनमा राप्राले मलाई छुरी हान्यो। दर्शक बिन दुर्गा परसाईको भनाई। सहकारी नियमन प्राधिकरणले पायो पूर्णता, 2 सदस्यले लिए शपथ। शंकर पोखरेल भन्छन् दुई कारणले तत्काल संविधान संशोधन सम्भव छैन भन्दै यस्तो बताए। दर्शकबिन र रवि लामिछाने के अस्पतालमा भर्ना भएका हुन् त? रवि लामिछानेलाई 81 के भयो त? दर्शकबिन जेलमै। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 1.5 वर्षमा 3वटा सरकार फेरिएको कारण देश विकासमा समस्या आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित लिपेमा फुलले लाली गुराँस फुलको वृत्तचित्र प्रदर्शन सम्मान तथा विविध सांस्कृतिक कार्यक्रममा बोल्दै उनले 1.5 वर्षमा 3वटा सरकार फेरिएको भन्दै यसले गर्दा कुनै पनि योजनाहरू पूरा नभएको बताएका छन्। उनले भने नेपालमा पैसा नै उठ्दैन, यति धेरै राजस्व उठ्दैन, पैसा खर्च हुँदैन, मन्त्री फेरिरहेका हुन्छन्। 79को चुनावपछि 13 महिनामा सरकार चलेको यो पहिलो पटक मात्र हो। चौथो पटकमा एउटा सरकार 65 दिनमा गयो, अर्को सरकार 6 महिनामा, त्यसपछिको 6 महिनामा गयो। 1.5 वर्षमा 3वटा सरकार फेरियो। यसले गर्दा नयाँ मन्त्री आएपछि पुरानो योजनामा भएको पैसा त्यसै छोड्ने, फेरि नयाँ योजनामा पनि पैसा हाल्ने, योजना टोलै पछि गाउँ पछि राख्ने पुरा कुनै पनि गर्ने 10-15 वर्ष भइसक्यो, हुँदैन भन्दै यस्तो बताए। यस्तै उनले संविधानमा आदिवासीहरूको अधिकार भएन भने आन्दोलन गरेर ल्याएको अधिकार पनि सदुपयोग नगरेको भन्दै दुःख पनि व्यक्त गरेका छन्। उनले भने अहिले हामी ठूलो चापमा परेका छौं, उद्योग थियो, अहिले उद्योग नै गरेको छैन। व्यापारमा गयो त्यहाँ पनि राम्रो मान्छे छैन, राजनीतिमा गयो त्यहाँ थोरै थोरै छ। अहिले गुरुङहरू कहाँ छन् त? त्यति धेरै लडाई गरेर संविधान ल्यायौ, संविधानमा आदिवासीहरूको अधिकार भएन भने आन्दोलन गरेका थियौ। निजामती हाम्रो लागि कोटा निर्धारण भएको छ, त्यहाँ पनि हाम्रो मान्छे जाँदैनन्। अहिले समय प्रतिस्पर्धामा आयो भन्दै यस्तो घोषणा समेत गर्दै पृथ्वी सुब्बा गुरुङले बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, भ्रष्टाचार मुद्दाका अभियुक्त एक एवं सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारी धरोटीमा छुटेका छन्। गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अभियोग लागेका सोडारी सोमबार विशेष अदालतमा उपस्थिति भएका थिए। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार तथा सदस्य रितेन्द्र थापा र विदुर कोइरालाको इजलासमा सोमबार नै सोडारीसँग बयान लिएको थियो। बयानपछि थुन्चेक बहस हुँदा उनलाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 19 गते सोडारी विरुद्ध 1,08,38,000 रुपियाँ विगत दावी गरी मुद्दा चलाएको थियो। नेकपा एकीकृत समाजवादीका सांसद रहेका सोडारीले भ्रष्टाचारी गरी गैर कानुनी सम्पत्ति थुतारेको उजुरी परेपछि अख्तियारले अनुसन्धान अगाडि बढाएको थियो। उनले 2081 वैशाख 6 गतेदेखि 2081 साउन 20 गतेसम्म दर्शकबिन मुख्यमन्त्रीको कार्यभार सम्हालेका थिए। कोइराली क्षेत्र नम्बर 4-1 बाट प्रदेश संसदमा दोस्रो पटक निर्वाचित सोडारीले प्रदेश सरकारमा सामाजिक विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको समेत नेतृत्व गरेका थिए। उनले सार्वजनिक पद धारणा गरेको 2074 माघ 7 गतेदेखि 2079 फागुन 10 सम्मको जाँच अवधिमा खुद बैंक मौजदाता, पारिश्रमिक बचत, दैनिक भ्रमर भत्ता बचत, गैर सरकारी संस्थाबाट प्राप्त भत्ता आए, श्रीमतीको पारिश्रमिक बचत, छोराको पारिश्रमिक र दैनिक भ्रमर बचत, बुहारीको पारिश्रमिक बचत, कृषि आय, बुबा र आमाले प्राप्त गरेको सामाजिक सुरक्षा भत्ता बचत र बैंक ब्याज आय समेत गरी 85,51,000 वैधानिक आय आर्जन गरेको देखिएको तर गैर कानुनी सम्पत्ति भने त्योभन्दा बढी रहेको अख्तियारले अनुसन्धानले देखाएको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, गण्डकी प्रदेशमा घरेलु मदिरा उत्पादन र नियमन गर्ने विधेयक संसदीय समितिबाट प्रदेश सभामा सम्बोधन सहित फिर्ता भएको छ। संसदको अर्थ तथा विकास समितिमा दफादार छलफल गरेपछि उक्त विधेयक सम्बोधन सहित सभामा पेश गरिएको छ। समितिका सभापति भोजराज अर्यालले सोमबारको बैठकमा विधेयक पेश गरेका छन्। उक्त विधेयक मंगलबार बस्ने संसद बैठकबाट पारित गर्ने तयारी गरेका छन्। समिति सभापति अर्यालले सरोकार पक्षसँग गहन छलफलपछि सभामा विधेयकको प्रतिवेदन पेश गरिएको बताएका छन्। छलफलको क्रममा गण्डकी विश्वविद्यालयका उपकुलपति, विषय विज्ञ र सरोकारवालासँग समेत राय सुझाव लिएको उनले बताएका छन्। समितिको छलफलपछि विधेयकमा घरेलु मदिरा उत्पादनमा प्रयोग हुने मर्चालाई स्पष्ट रूपमा परिभाषित गरिएको जनाएका छन्। उत्पादन तथा नियमन सम्बन्धी केही बुँदाहरू थप गरिएको छ। विधेयकमाथि सांसदमा कुसुम बुढा पुन र गणेशमान दर्शकबिन गुरुङले सम्बोधन प्रस्ताव दर्ता गरेका थिए। यस्तै सामाजिक विकास तथा कृषि समितिले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक माथिको प्रतिवेदन पनि प्रस्तुत गरेको छ। सरोकारवालाको सुझाव सहितको प्रतिवेदन समिति सभापति दमयन्ती रुचालले सभामा पेश गरेकी हुन्। उक्त विधेयकमा सांसदमा सुनिता थापाले सम्बोधन प्रस्ताव गरेकी थिइन्। थापाको सम्बोधन प्रस्तावलाई समय समेटेर समितिले सर्वसम्मत रूपमा दर्शकबिन प्रतिवेदन तयार पारेको रुचाइले बताएकी छिन्। व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्थापन गर्न भनेको विधेयक माथिको प्रतिवेदन पनि प्रस्तुत गरेको छ। सरकारवालाको सुझाव सहितको प्रतिवेदन समिति सभापति दमयन्ती रुचालले समेत सभामा पेश गरेको पनि बताउँदै आइरहेका छन्। यसै गरी आउनुहोस् दर्शकबिन, लागौ अर्को खबरतर्फ। दर्शकबिन, बर्दिया गुलरियामा हुर्किएका अब्दुल खानले माओवादी द्वन्द्वका बेला अनेक दुःख भोगेका छन्। कोहीले माओवादीले लैजान्छ भन्ने डरले घर छाडेर हिँडे, कोहीले दिनरात गौखेतमा लुकेर बसे भने कोहीले भारत नै भाग्न बाध्य भएका छन्। त्यतिखेर गोली चलेको गणेशपुरमा नाइट भिजनमा हिँडेको र धेरै मान्छेहरू मारिएको मैले अझै बिर्सिएको छैन। संसदमा म आएका सांसद अब्दुल खानले सम्झिए, उतिखेर मेरो घरमा पनि गोली आएर खाने थालमा दर्शकबिन खाने थालमा समेत प्वाल परेको थियो। अहिले पनि त्यो थाल मसँग सुरक्षित छ। मध्यवर्गीय परिवारमा हुर्किएका अब्दुलको बाल्यकाल बन्दुकको नाल र बारुदको धुवा मुनि बित्यो। माओवादी द्वन्द्वको त्यो भयानक रूपमा देखेका उनी राजनीतिमा प्रवेश गर्ने योजना र चाहना थिएन। दर्शकबिन राजनीतिसँग कुनै साइनो नभएका गाई भैँसी गोठालो र मदरसा शिक्षकबाट आफ्नो यात्रा सुरु गरेका खानलाई पढाइमा खासै रुचि थिएन। उनी भन्छन्, पढ्न अल्छी मान्ने, गाई भैँसी गोठालो गर्नेतिर बढी आकर्षित हुने, वृद्धहरूसँग वीरगाथाहरू सुन्ने गरेको पनि उनले बताएका थिए। परिवारको दबावले औपचारिक शिक्षातर्फ लागे पनि उनको यात्रा कष्टकर रहेको थियो। एसएलसी पास गरेपछि उच्च शिक्षाको लागि काठमाडौँ आउने सपना देख्नु अघि उनले ठुलै संघर्ष गरेको बताएका छन्। नेपालगञ्जमा महँगो शुल्क तिर्न नसकेपछि दर्शकबिन उनी साइकल चढेर 65 किलोमिटर टाढाको टिकापुर पुगे, केवल आइएससी पढ्न थालेको बताएका छन्। त्यसपछि काठमाडौँ आएर पब्लिक हेल्थ पढ्न थाले। एउटा अनुसन्धानको सिलसिलामा उनको भेट नरेन्द्र पासनसँग भयो। त्यही भेट नै उनको जीवनको टर्निङ बन्यो। नरेन्द्रले नै उनले अमेरिकामा वैज्ञानिकका रूपमा काम गरिरहेका सीके राउतको बारेमा बताएका छन्। नरेन्द्रजीले मसँग डाक्टर सीके राउतजीको विषयमा कुरा गर्नुभयो। एकजना यस्तो वैज्ञानिक हुनुहुन्छ, उहाँ अमेरिकाबाट केही दिनपछि नेपाल आउनुहुन्छ र त्यही क्रममा भेटाउने भन्नुभयो। खानले सम्झिए। केही दिनपछि राउत नेपाल आए र एउटा कार्यक्रम आयोजना भयो। त्यो कार्यक्रममा स्वयंसेवकका रूपमा पुगेका खान पछाडिको बेन्चमा बसिरहेका थिए। त्यही बेला एउटा अनौठो घटना भएको बताएका छन्। डाक्टर सीके राउतजी त्यहाँ अगाडि हुनुहुन्थ्यो मञ्चमा, त्यहाँबाट उठेर वासरुम जानुभयो। फर्केपछि त्यही मेरो साइडको बेन्चमा बसिदिनु भयो। खानले भने उहाँकै कारणले मैले राजनीति बुझे, राजनीतिमा आउन प्रेरणा लियो। राउतसँगको त्यो छोटो भेट नै खानको राजनीति यात्राको पहिलो पाइला बन्यो। राउतले मेची महाकाली यात्रा गरेर तयारी गरिरहेको ब्ल्याक बुद्ध डकुमेन्ट जी र दर्शकबिन उनको विचारको खानलाई गहिरो प्रभाव परेको बताएका छन्। उनले त्यो डकुमेन्ट मार्फत हाम्रै गाउँघरमा देख्दै आएको यथार्थ अवस्था देख्नु भएको छ उनले बताएका छन्। उनले डकुमेन्ट हेरेर अब्दुलले मधेसको यथार्थ र त्यहाँका नागरिक अधिकारको लडाईँलाई नजिकबाट बुझ्ने मौका पाएको बताएका छन्। त्यसपछि उनी राउतको अभियानमा पनि पूर्ण रूपमा होमिएको बताएका छन्। स्वतन्त्र मधेसी गठबन्धनको अवधारणादेखि जनमत पार्टीको स्थापनासम्म उनी एक खम्बा बनेर उभिएको बताएका छन्। स्वतन्त्र मधेसको अभियानमा राउतकै पछि पछि होमिएका खानले 12 पटक गिरफ्तारी भोगेको बताएका छन्। 5वटा प्रदेश विद्रोहको मुद्दा खेप्ने र प्रहरीको चरम यातना सहेको बताएका छन्। तर उनको यात्रा उनले आफ्नो जीवनको एक दशकभन्दा बढी समय संगठन निर्माण बिताएको बताएका छन्। उनी गर्वका साथ भन्छन्, आफैलाई ठान्छु त्यति बेला अभियानको क्रममा बिना पैसा म मेचीदेखि महाकालीसम्म पुगे भन्दै बताएका छन्। राजनीतिमा लाग्नु अघि उनले एक मन्त्रीलाई भेट्न एक घण्टा कुर्नु परेको तितो अनुभव सम्हालेको बताएका छन्। दर्शकबिन अनुभवले उनलाई मन्त्री हुँदा जनताका लागि आफ्नो ढोका सधैँ खुल्ला राख्ने प्रेरणा गरेको बताएका छन्। उनी भन्छन्, सामान्य नागरिकलाई सिंहदरबारभित्र छिर्न कति तनाव हुन्छ त्यो मैले भोगेको थिएँ। त्यसैले आज म जसले चाहे पनि सहजै पास व्यवस्था गरिदिन्छु। म मन्त्री हुँदा पनि सबैका लागि ढोका खुल्ला गरे, दर्शकबिन राखे। मैले कसैलाई पनि 15 देखि 20 मिनट भन्दा बढी कुराएको छैन होला भन्दै यस्तो बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन शिक्षा विद्यालय विधेयकको प्रतिवेदन अध्ययनका शिक्षा स्वास्थ्य तथा प्रविधि समितिका सदस्यहरूलाई 2 दिनको समय दिएको छ। समितिको सोमबारको बैठकमा विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन समिति सदस्यहरूलाई वितरण गर्दै 2 दिन अध्ययनको लागि समय दिएको छ। विधेयकमा यसअघि 163 दफा रहेकोमा अब 174वटा दफा भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरिब तथा विपन्न विद्यार्थीलाई 2.5% आवास सुविधा दिने प्रस्ताव गरेको छ। सांसदहरूले अनिवार्य शिक्षा ऐनमा व्यवस्था भए अनुरूप कम्तीमा 10% छात्रवृत्ति दिनुपर्ने धारणा राखेपछि उक्त विषयमा समेत सहमति जुट्न सकेको छैन। विधेयकको प्रतिवेदनलाई पास गर्ने गरी 5 भदौमा समितिको बैठक बोलाइएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नागरिक उन्मुक्ति पार्टी नापाउ रूपन्देही 3 को उपचुनाव लड्न अयोग्य भएको छ। निर्वाचन आयोगले सोमबार दर्ता भएका दलहरूको सूची सार्वजनिक गरेकोमा नागरिक उन्मुक्ति पार्टी छुटेको छ। आयोगले 27वटा दल दर्ता हुन निवेदन आएकोमा 26वटा मात्रै दर्ता हुन अयोग्य भएको बताएका छन्। अयोग्य रहेकोमा दलमा नागरिक उन्मुक्ति पार्टी रहेको आयोगमा भनाइरहेको छ। निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी दर्ता हुन नसक्नुका 3 कारण दिइएको बताएको छ। आयोगमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले नापौ चुनाव लड्न अयोग्य हुनुमा नयाँ दर्शकबिन कार्य समितिले वैधानिकता नपाउनु र अध्यक्ष रञ्जिता श्रेष्ठले दल दर्ता हुन केन्द्रीय समितिको निर्णय र वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गर्न नसक्नु रहेको बताएका छन्। नयाँ कार्य समितिले वैधानिकता पाएन, नागरिक उन्मुक्ति पार्टी ती मान्छेहरूको साथमा रहेनन् भण्डारीले भने। रञ्जिता श्रेष्ठ केन्द्रीय समितिको बैठकको निर्णय र वार्षिक लेखा परीक्षण प्रतिवेदन बुझाउन सक्नु भएन, प्रमाण नपुगेपछि दर्ता हुने कुरा भएन। नापौ संरक्षक रेशम चौधरीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई दर्शकबिन उद्घोष गर्दै आफ्ना बुबा लालवीर चौधरीलाई पार्टीको नयाँ अध्यक्ष बनाएका थिए। लालवीरको अध्यक्षमा रहेको नयाँ कार्य समितिले आवधिक गर्न निर्वाचन आयोगमा निवेदन समेत दिएका थिए, तर आयोगले यसलाई वैधानिक दिन अस्वीकार गरेर रञ्जिता नेतृत्वको कार्य समितिले नै वैधानिकता पाउने निर्णय गरेको थियो। भण्डारीका अनुसार यो उपचुनाव भार नापाउले निर्वाचनमा भाग लिन पाउने छैन। कार्तिक 17 गते उपचुनाव हुँदैछ। दर्शकबिन, यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपमहानगरपालिका प्रमुख मनोज कुमार शाहले नेपाल बार एसोसिएसन जनकपुरमा सांगठिक वकिलहरूको समूहले पत्रकारमाथि अन्याय गरेको बताएका छन्। पत्रकारमाथि भएको आक्रमणबारे गुनासो राख्न सोमबार नेपाल पत्रकार महासंघ मध्य प्रदेश समिति र धनुषाका शाखा प्रतिनिधिहरूले नगर प्रमुख शाहलाई भेट गरेका थिए। पत्रकारहरूको कुरा सुनेपछि नगर प्रमुख शाहले जनकपुर उपमहानगरपालिकाका पत्रकार महासंघको पक्षमा स्पष्ट रूपमा उभिएको बताएका छन्। उनले भने, बारमा सांगठिक अधिवक्ताहरूले तपाईहरूलाई अन्याय गरेका छन्। जनकपुर उपमहानगरपालिका पत्रकार महासंघसँगै रहेको छ। यस घटनाको निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई कडा कारबाही गर्नुपर्छ भन्दै बताएका छन्। नगर प्रमुख शाहका अनुसार नेपाल पत्रकार महासंघमा मध्य प्रदेश समितिले कानूनी प्रक्रिया पूरा गर्दै जनकपुर 4 रहेको श्रीराम गुठी समितिको 4 कट्ठा जग्गा 20 वर्षका लागि लिजमा लिएको बताएका छन्। सो जग्गा वार्षिक 3,01,100 रुपियाँ भाडा बुझाएर सुरक्षित रूपमा प्राप्त गर्न नगरपालिकाले समेत सहयोग गरेको उनले जानकारी गरेका छन्। तर त्यही विषयलाई लिएर नेपाल बार एसोसिएसन जनकपुरका वकिलहरूले विवाद खडा गर्ने, पत्रकारमाथि आक्रमण गर्ने सम्मको अवस्था सिर्जना हुनु दुःख रहेको उनले बताएका छन्। नगर प्रमुख शाहले विवादमा आएको माटोको विषयमा समेत स्पष्ट बताएका छन्। उनका अनुसार प्रदेश सरकारले गंगासारा पोखरी उत्खनन गर्दा निस्किएको माटो खाली सार्वजनिक स्थानमा राख्ने क्रममा महासंघले लिएको जग्गामा थुपारिरहेको बताएका छन्। तर केही वकिलहरूले व्यक्तिगत रूपमा खरिद गरेर ल्याएको भन्दै गलत प्रचार गरेको उनको भनाइरहेको छ। वास्तवमा यो माटो प्रदेश सरकारकै उत्खननबाट आएको र तर गलत प्रचार गरी पत्रकारमाथि आक्रमण गर्नु दुःख रहेको उनले बताएका छन्। साउन 27 गते पत्रकार महासंघले लिजमा लिएको जग्गामा तरबार गर्ने काम भइरहेका बेला बार एसोसिएसन जनकपुरका सांगठिक वकिलहरूको समूहले अवरोध मात्र गरेनन्, हुलझुल मचाउँदै उपस्थिति पत्रकारलाई लक्षित गरेर आक्रमण समेत गरेको जनाउँदै आइरहेका छन्। सो क्रममा महासंघ प्रदेशका दर्शकबिन मध्य प्रदेशका अध्यक्ष श्याम बन्जारा, उपाध्यक्ष ज्योति झा, महासचिव शैलेन्द्र महतो, संचारकर्मी दिकवार राई, अनिल कुमार निराला र विनिता यादव घाइते भएका थिए। तीमध्ये संचारकर्मी दिकवार राईको अवस्था गम्भीर रहेको र हाल उपचार भइरहेको बताएका छन्। महासचिव शैलेन्द्र महतको खुट्टा दुई स्थानमा भाँचिएको छ भने बाँकी पत्रकारहरू पनि विभिन्न चोटपटक सहित घाइते भएका छन्। पत्रकार महासंघ मध्य प्रदेशका अध्यक्ष श्याम बन्जारले नगर प्रमुख शाहलाई घटनाबारे जानकारी दिँदै यसलाई लोकतान्त्रिक र प्रेस स्वतन्त्रमाथिको गम्भीर आक्रमणको रूपमा व्याख्या गरेको बताएका छन्। हामीले कानुनी बाटोबाट प्राप्त गरेको जग्गामा तरबार गर्न थालेको मात्र थियो, तर बारमा सांगठिक अधिवक्ताहरूले समूहले होलदङ्गा मचाएर हामीमाथि कुटपिट गरे उनले बताएका छन्। उक्त भेटमा महासंघ मध्य प्रदेशका उपाध्यक्ष ज्योति झा, सचिव हदिस खुदार, विनिता यादव, महासंघ धनुष शाखाका अध्यक्ष पुरन गुप्ता, उपाध्यक्ष अवशेष कामत लगायतका पत्रकारहरूले पनि उपस्थिति रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हमासमा समूहको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सरकारले अधिकतम कूटनीतिक पहल जारी राखेको बताएकी छिन्। सामाजिक सञ्जाल मार्फत आज उनले परराष्ट्र मन्त्री नियुक्त भएपछि आफूले सरकारतर्फबाट यो मुद्दालाई प्राथमिकतामा राखेर काम सुरु गरेको बताएकी छिन्। यो एक वर्षमा उपस्थिति भएका राष्ट्रिय संघीय महासभादेखि अन्तर्राष्ट्रिय मञ्च, विभिन्न द्विपक्षीय तथा बहुपक्षीय बैठक तथा भेटवार्तामा सबैसँग विपिनको रिहाईका लागि विशेष आग्रह गरेकी छु। निरन्तर यो प्रयास भइरहेको छ, मन्त्री डाक्टर राणाले उल्लेख गरेकी छिन्। यसैगरी गत असोजमा दोहामा आयोजित एसियन ले एसिडी सम्मेलनमा सम्बोधन र त्यसपछिका साइडलाइन भेटहरूमा पनि उनले सो विषय उठाएकी थिइन्। इजरायल र हमास बीच युद्धविरामको तयारी भएपछि त्यसमा संलग्न र सम्बन्ध भएका देश विदेशहरूसँग फोनमा र ती देशका नेपाल स्थित राजदूतसँग भेटेरै डाक्टर राणाले विपिनको रिहाईका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। विपिनको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक प्रयासलाई निरन्तर रूपमा जारी राखेको बताउँदै मन्त्री डाक्टर राणाले इजरायल र सरकार र हमासबीच युद्धविरामको गृह कार्य सुरु भएपछि तथा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमासलाई बन्दीहरूका रिहाईका लागि दबाब दिएपछि आफ्नो कूटनीतिक पहललाई थप सक्रिय बनाएको स्मरण गरेकी थिइन्। उनले गत माघमा कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुलजी अललाई फोनवार्ता गरी पहिलो चरणमै विपिनको रिहाईका लागि आग्रह गरेकी थिइन्। दर्शकबिन खुलाइफी शान्ति वार्ताका रूपमा वार्ताकार एक र मध्यकर्ता रहेको बताएका छन्। साथै इजरायलका विदेशी मन्त्री गिडियन सारसँग पनि फोनवार्ता गरी मन्त्री डाक्टर राणाले सोही आग्रह गरेकी थिइन्। त्यसक्रममा उनले हमासले अपहरण गरी मुक्त गर्न लागेका भनिएका व्यक्तिहरूको पनि पहिलो चरणमै विपिनको रिहाईका लागि इजरायल सरकारले पनि पहल गरिदियोस् भन्ने आग्रह गरेकी थिइन्। यसै गरी विदेश मन्त्री डाक्टर बदर अब्देल अति तथा इरानी विदेश मन्त्रीसँग फोन वार्ता गरी विपिनको रिहाईका लागि विशेष पहल गरिदिन नेपाल सरकारका तर्फबाट मन्त्री डाक्टर राणाले आग्रह गरेकी थिइन्। आफ्नो शल्यक्रियाका लागि बैंकमा रहँदा मन्त्री डाक्टर राणाले त्यहीबाट विदेश मन्त्रीसँग फोन वार्ता गरेकी थिइन्। उनले मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका टर्कीका राष्ट्रपति रेसेपले पनि र राष्ट्रपति अब्देल फाताहलाई खालीसँग पनि गत फागुनमा प्रधानमन्त्री केपी शर्मा ओलीले फोनसँग ध्यानाकर्षण गराएको जानकारी गरेका छन्। मन्त्री डाक्टर राणाले नेपाल सरकारले यो मुद्दालाई प्राथमिकतामा राखेर सम्भावना प्रयासमा जुटिरहेको बताउँदै विपिनको रिहाईका लागि परेको इजरायल सरकार, इजरायली नागरिक, त्यहाँ रहेका नेपाली एवं विश्व समुदायलाई विशेष धन्यवाद ज्ञान गरेकी थिइन्। हमास समूहको नियन्त्रणमा रहेका विपिन जोशीको शीघ्र रिहाईको पहलमा परराष्ट्र मन्त्रालयले कुनै कसुर नराखी काम गरिरहेको र यो नेपाल सरकारको दायित्व भएकोमा उनको भनाइरहेको छ। हाल परराष्ट्र मन्त्रालयको परामर्श र इजरायल सरकारको सहयोगमा विपिनकी आमा र बहिनी इजरायल पुगेका भन्दै मन्त्री राणाले इजरायली राष्ट्रपतिसँग भेट गरी विपिनको रिहाईका लागि अपील गरेको जानकारी पनि गराएकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मुलुकभर हालसम्म 94.15% धान रोपाई सम्पन्न भएको छ। गत वर्ष सोही अवधिमा 98.40% भन्दा बढी धान रोपाई भएको थियो। कृषि विभागका अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 99.72% धान रोपाई भएको छ। मनसुन ढिला सक्रिय भएकाले मध्य प्रदेशमा सबैभन्दा कम 86.35% रोपाई सम्पन्न भएको विभागका महानिर्देशक प्रकाश सन्जाले जानकारी गरेका छन्। हालसम्म कर्णाली प्रदेशमा 99.34%, लुम्बिनी प्रदेशमा 98.07% रोपाई भएको छ भने बागमती प्रदेशमा 97.27%, गण्डकी प्रदेशमा 94.83% र कोशी प्रदेशमा 94.42% धान रोपाई भएको छ। देशभर करिब 13 लाख हेक्टर क्षेत्रफल जमिनमा रोपाई सम्पन्न भएको छ। मुलुकभरि करिब 14 लाख हेक्टर जमिन खेतीयोग्य रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। भदौ दोस्रो सातासम्म केही प्रतिशत रोपाई वृद्धि हुने अनुमान गरिएको छ। धान उत्पादन तथा क्षेत्रफलका हिसाबले तराई क्षेत्र उपयुक्त मानिन्छ। तराईमा कुल उत्पादनको 70% र पहाडी क्षेत्रमा 30% उत्पादन हुने गरेको जनाइएको छ। आर्थिक वर्ष 2080 र 81मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको पनि जनाउँदै आएका छन्। यस वर्ष स्वदेशमा उत्पादन हुने अनुमान गरिएको 60 लाख मेट्रिक धानबाट करिब 35 लाख मेट्रिक खान योग्य चामल उत्पादन हुने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा यात्रु सहायता कक्ष सञ्चालन आएको छ। सोमबार जिल्ला होटल व्यवसायी संघको आयोजनामा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उद्घाटन गरेका छन्। कार्यक्रममा सांसद नगेन्द्र कुमाल, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र महाप्रबन्धक हंसराज पाण्डे समेत उपस्थिति रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले विदेशी तथा स्वदेशी यात्रुलाई सहज वातावरण दिने उद्देश्यले स्थापना सहायता कक्षले पर्यटन प्रबन्धमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, नेपाल भित्रिने यात्रुलाई पहिलो छाप विमानस्थलमै पर्छ। यदि उनीहरूले सहज र सकारात्मक अनुभव पाए भने पुनः नेपाल आउने वातावरण बन्छ। मन्त्री पाण्डेले विमानस्थलका कर्मचारीलाई अन्तर्राष्ट्रिय भाषामा दक्ष बनाउनु पर्ने आवश्यकता उल्याउँदै होटल, यातायात लगायत सेवा सुविधा सम्बन्धी जानकारी प्रभावकारी रूपमा दिनुपर्ने जोड़ दिँदै आइरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक हंसराज पाण्डेले निजी क्षेत्रको सहकारीमा आगमन क्षेत्रमा पीपीपी मोडेल मार्फत बनेको सहायता कक्ष उदाहरणीय बनेको उल्लेख गरेका छन्। होटल व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष शेरू थापाले यो पहल धेरै वर्ष अघिदेखि गरी आएको भए पनि अब आएर मूर्त रूपमा लिन सकेसम्म सन्तोष रहने व्यक्त गरेका छन्। त्यस्तै जिल्ला होटल व्यवसायी महासंघका अध्यक्ष सुरेश बरालले विमानस्थलको प्रत्यक्ष प्रभाव अन्तर्राष्ट्रिय बजारमा पर्न जाने भएकाले पर्यटन छवि सुधार्ने उद्देश्यले संघले सहायता कक्ष निर्माण गरेको जनाएको छ। कार्यक्रममा मन्त्री पाण्डेले यात्रु सहायता कक्ष सञ्चालक समिति संयोजकलाई सम्पूर्ण अख्तियारसहित कक्षको साँचो हस्तान्तरण गरेको पनि जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। गुण्डा नायके राजु गोर्खालीलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति गरेको छ। सोमबार अदालतले उनलाई 5 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्न अनुमति गरेको छ। बैंकिङ कसुर मुद्दामा उनी आइतबार राजधानीको चन्द्रगिरी क्षेत्रबाट पक्राउ परेका थिए। जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा राखेर उनीमाथि अनुसन्धान भइरहेको एसपी अपिल बोहराले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, सरकारले राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकमा सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र सत्ता सहयात्री नेपाली कांग्रेसबीच मत भिन्नता देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2081 माघ 15 गते राष्ट्रिय सभामा पेश गरेको विधेयक त्यही महिनाको 27 गते राष्ट्रिय सभामा प्रस्तुत गरेको थियो। विधेयकमा राखिएका प्रावधानप्रति कांग्रेस र एमालेकै बीचमा मत नभएपछि अगाडि बढ्न सकिरहेको छैन। विधेयकमा एमाले नेताहरूले संचारका नाममा रहेका दुरुपयोग रोकिनुपर्ने भन्दै केही कडा प्रावधान आवश्यक रहेको तर्क गर्दै आएका छन्। समाजमा झुटा समाचार र घृणा फैलाउने प्रवृत्ति रोक्न विधेयकका प्रबन्ध आवश्यक रहेको उनीहरूको दावी रहेको छ। कांग्रेसले भने अभिव्यक्ति स्वतन्त्र सीमित गर्ने प्रावधान स्वीकार नगर्ने बताउँदै आइरहेका छन्। विरोध गर्न पाउने, फरक मत राख्न पाउने, प्रश्न र आलोचना गर्न पाउने संविधान अधिकार खुम्चाउन नहुने कांग्रेसको भनाइरहेको छ। असली सामग्री फैलाउने, व्यक्तिगत लाञ्छना लगाउनेदेखि राष्ट्रिय अखण्डतामा खल्ला पुर्याउने सम्मका स्ट्यान्डर्ड कमेन्ट लेखेर र सेयर गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्मको जरिवाना गर्ने व्यवस्था विधेयकमा राखिएपछि कांग्रेस र एमाले बीच विधेयकमा कुरा मिल्न सकेको छैन। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काका अभिव्यक्तिले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन भने कांग्रेसले भने अभिव्यक्ति स्वतन्त्र सीमित गर्ने प्रावधान स्वीकार गर्न नसकिने भन्दै बताएको छ। असली सामग्री फैलाउने, व्यक्तिगत लाञ्छना लगाउनेदेखि राष्ट्रिय अखण्डतामा खल्ला पुर्याउने सम्मका स्ट्यान्डर्ड बारे कमेन्ट रहेको र लेख्ने र सेयर गर्नेलाई बढीमा 5 वर्षसम्म कैद र 1 करोड रुपियाँसम्मको जरिवाना गर्ने व्यवस्था विधेयकमा राखिएपछि कांग्रेस र एमाले बीच विधेयकमा कुरा मिल्न नसकेको बताएका छन्। कांग्रेस उपसभापति पूर्णबहादुर खड्काका अभिव्यक्ति स्वतन्त्र मानवाधिकार जनताको मौलिक हक र प्रेस स्वतन्त्रमा नियन्त्रण गर्न नहुने बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दर्शकबिन, मेडिकल व्यवसायी दुर्गा परसाईले राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि भारतबाट गाडी चोरेर जीविकोपार्जन गरेको आरोप लगाएका छन्। आइतबार पत्रकार सम्मेलन मार्फत परसाईले लिङ्गदेनमाथि यस्तो आरोप लगाएका छन्। गत चैत 15 गते तिनकुनेमा भएको आन्दोलनमा राप्राले मिलेर छुरा हानेको समेत आरोप लगाएका छन्। राप्राका राजेन्द्र लिङ्गदेन दाईलाई म के भन्न चाहन्छु भने यो त बैंक ठग हो, हजुर बैंक ठग हो भन्थे। उहाँलाई भनिदिनु 15 गते जुन धोका दियो अब जीवनमा तिमीले धोका दिन सक्दैनौ। तिमी जस्तो भारतबाट गाडी चोरेर ल्याएर बिर्ता मोडमा काटेर बेचेको सन्तान म होइन। जुन हिसाब किताबले मलाई बैंक ठग भनेको थियो, मलाई 15 गते राप्रा मिलेर छुरी हानेको छ, राप्रा मिलेर छुरी हानेको छ, म बाँच्न सफल भएको मान्छे हो, उनले बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौं।
दर्शकबिन, राष्ट्रिय सहकारी नियमन प्राधिकरणले पूर्णता पाएको छ। प्राधिकरणमा रिक्त विज्ञ सदस्य तथा चार्टर्ड एकाउन्टेन्ट सदस्यले शपथ ग्रहण गरेसँगै प्राधिकरणले पूर्णता पाएको छ। सोमबार ती सदस्यहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नवनियुक्त सदस्यको शपथ ग्रहण गरेका छन्। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले प्राधिकरणको विज्ञ सदस्यमा रमेश प्रसाद चौलागाईलाई नियुक्त गरेको थियो। उनी पूर्णकालीन सदस्य हुन्। त्यस्तै चार्टर्ड एकाउन्टेन्ट सदस्यमा महेश खनाल नियुक्त भएका छन्। सरकारले प्राधिकरणको कार्यकारी निर्देशकमा सहसचिव सुवेश नारायण पौडेललाई जिम्मेवारी पाएको छ। उनले प्राधिकरणको सदस्य सचिवको जिम्मेवारी समेत सम्हाल्दै आइरहेको पनि घोषणा गरेका छन्। दर्शकबिन, आउनुहोस् अब अन्तिम खबरतर्फ लागौं। दर्शकबिन, सरकारको नेतृत्व गरिरहेका दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी फागुनपछि मात्र संविधान संशोधन प्रक्रिया अगाडि बढाउने बताएका छन्। कोइलालीको धनगढीमा सोमबार पेरिस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय सभा निर्वाचन अघि संविधान संशोधन नहुने बताएका छन्। संविधान संशोधनकै लागि कांग्रेस र एमाले सरकारमा गएको भन्दै पोखरेलले दुई कारणले संशोधन अहिले सम्भव नभएको जिकिर गरेका छन्। यतितिर सरकारले अगाडि सारेको मुद्दामा छलफल गर्न सरकारमा रहेका दलहरू यति धेरै सकारात्मक भइसकेका छैनन्। वातावरण नवीन संविधान संशोधन गर्ने मुद्दामा एकैचोटि प्रवेश गर्न उचित हुँदैन। अर्कोतर्फ राष्ट्रिय सभामा सरकारमा रहेका प्रमुख दलहरूको बहुमत समेत सुनिश्चित छैन। 5-6 महिनामा 19 सिट खाली हुन्छ। त्यसपछि दुवै दल मिलेर सफलता प्राप्त गर्न सकिन्छ। अनुकूलता निर्भर गर्छौं, त्यसपछि हामी संविधान संशोधनको विषयमा व्यवस्थित ढंगले प्रवेश गर्छौं भन्दै बताएका छन्। उनले संशोधन प्रस्ताव अख्तियारले जे चुनौती रहेको छ भन्दै यस्तो बताएका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु दर्शकबिन।